आज देशभर माघे संक्रान्ति पर्व मनाइँदै समृद्ध राष्ट्र र लोकतन्त्रको सबलीकरणमा सार्वजनिक सेवा प्रसारण राष्ट्रपतिद्वारा चारवटा अध्यादेश जारी। माइती नेपाललाई 1 करोड दिने प्रधानमन्त्री ओलीको घोषणा। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक। 71 जिल्लामा भूमि आयोग गठन। सरकार गलत बाटोमा हिँड्न खोजिरहेको छ, अध्यादेश जरुरी थिएन शेखर कोइराला। कुनै दल फुटाउने र मिलाउने काम गर्दिन प्रधानमन्त्री ओली। सकिएन थुन्चेक बहस, रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइयो। दुवै छिमेकीले नेपाललाई प्राथमिकतामा राखेका छन् परराष्ट्र मन्त्री। एआईको प्रयोगमा हामी भुटानभन्दा पनि कमजोर छौँ सञ्चार मन्त्री गुरुङ। नागरिक लगानी कोषले 13% बोनस र लाभांश दिने। राष्ट्रपतिद्वारा निर्माणाधीन संसद भवनको अवलोकन। 3 वर्षभित्र भूमि समस्या स्थायी रूपमा समाधान हुने मन्त्री अधिकारीको दावी। सोलुखुम्बुमा हिमपात, चिसो बढेपछि सामुदायिक विद्यालयहरू बन्द। 20औं लेखनाथ महोत्सव 12औं दिनमा लक्ष्य नजिक। पोखरा महोत्सवमा दर्शकको भिड। जापानमा 6.8 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी। युक्रेनसँगको युद्धमा 300 उत्तर कोरियाली सैनिकको मृत्यु। अन्डर 19 महिला विश्वकपमा अभ्यास खेलमा नेपाल पराजित। बागमती गोल्ड कप फुटबल फागुनमा हुने। दर्शकवृन्द नमस्कार, गाउँले मिडिया.कमको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषि राम रानावार। आज मिति विक्रम सम्वत 2081 साल माघ 1 गते मंगलबार, प्रतिपदा। आज माघे संक्रान्ति, इस्वी सम्वत सन् 2025 जनवरी 14 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, देश तथा विदेशका ताजा खबर लिएर हामी उपस्थित भएका छौँ। आजको मुख्य समाचार सुरु गरौँ। आज देशभर माघे संक्रान्ति पर्व मनाइँदै प्रसङ्गबाट। देशभर आज थारू समुदायका साथै अन्य समुदायले पनि माघे संक्रान्ति पर्व मनाउँदैछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर माघे संक्रान्ति भनिन्छ। आजदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लाग्दछ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्दछ। तराईवासीले माघ 1 गतेलाई नहान अर्थात् नुहाउने पर्वको रूपमा मनाउँछन्। तराईवासीले आज अनिवार्य नुहाउनु पर्ने मान्यता राख्दछन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। धर्म सिन्धुमा माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। उत्तरायण भएपछि शुभ कर्म गर्न उत्तम मानिन्छ। आज स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने जनविश्वास छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तेलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यी खानाले त्रिदोष नाश हुने आयुर्वेदका चिकित्सकको भनाइ छ। तरुल पुसको अन्तिम दिनमा पकाएर राखी माघमा खाने प्रचलन समेत विभिन्न ठाउँमा छ। यसलाई पुसमा पाके माघमा चाखे भन्ने उखानको रूपमा प्रयोग गरिन्छ। आजको दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास रहेको प्राध्यापक डाक्टर भट्टराईले बताउनुभयो। शरीरका नाडी, स्नायु मण्डल र हड्डीलाई तिलको तेल मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता छ। सूर्य उत्तरायण भएपछिको मृत्युलाई उत्तम मानिन्छ। महाभारत युद्धमा मृत्यु शय्यामा पुगेका भीष्मले इच्छा मृत्यु वरदान पाए अनुसार सूर्य उत्तरायणपछि शरीर त्यागेका थिए। आजको दिन भक्तपुरको तिल माधव नारायण स्थानमा पनि मेला लाग्ने गर्दछ। माघ महिनामा माघ महात्माको पनि ठूलो महत्व छ। स्कन्द पुराणको माघ महात्मा अन्तर्गत केदारखण्डको कुमार र अगस्त्य बीच भएको संवाद अर्थात् स्वस्थानी सुन्ने सुनाउने क्रम पौष शुक्ल पूर्णिमादेखि सुरु हुन्छ। यो क्रम माघ शुक्ल पूर्णिमासम्म जारी रहने प्राध्यापक डाक्टर भट्टराईले जानकारी दिनुभयो। यो वर्ष पौष शुक्ल पूर्णिमा अर्थात् पुस 29 गतेदेखि श्री स्वस्थानी व्रत कथा सुरु भइसकेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यो व्रत गर्नेले चन्द्र मास अनुसार माघ महिनाभर स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा आराधना गर्दछन्। यसैले यसलाई माघ स्नान पनि भनिन्छ। माघे संक्रान्तिको अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले राष्ट्रिय कृषि जैविक विविधता दिवस पनि मनाउने भएको छ। यस दिन तरुल, सक्खरखण्ड, पिँडालो, वनतरुल जस्ता कन्दमूलको सेवन गरिने भएकाले यो दिवस मनाउन लागि मन्त्रालयले जनाएको छ। सार्वजनिक सेवा प्रसारण पीएसपी नेपालले समृद्ध राष्ट्र र लोकतन्त्रको सबलीकरणमा कसरी योगदान पुर्याउन सकिन्छ भनेर आज माघ 1 गते राजनैतिक बहसको आयोजना गर्दैछ। 3 दिनसम्म सञ्चालन हुने पीएसपी नेपालको प्री लन्चिङ कार्यक्रम पहिलो दिन आज माघ 1 गते हुने राजनैतिक बहसमा संविधान प्रदत्त जनताको मौलिक हक र अधिकारलाई थप सुरक्षित र सुदृढ बनाउन दलहरूको भूमिकाको खोजी गरिनेछ। सार्वजनिक सेवा प्रसारण ऐनले लिएका उद्देश्यहरूको प्राप्ति र नागरिकप्रति जवाफदेहिता निर्वाह गर्न दलहरूको स्पष्ट धारणा खोतल्ने प्रयास कार्यक्रममा हुनेछ। आजको राजनैतिक बहस सम्बन्धी प्यानल डिस्कसन लोकतन्त्रको प्रवर्धन र लोकतन्त्रका प्रतिफलहरूको समुचित वितरणमा सार्वजनिक सेवा प्रसारणको भूमिका स्पष्ट पार्न मद्दत पुग्ने पीएसबी नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले विश्वास व्यक्त गर्नुभएको छ। पीएसबी मार्फत सार्वजनिक सेवाको प्रभावकारिताको अभिवृद्धिमा सहयोग र दलहरूबाट सुशासनको लागि थप प्रतिबद्धता आउने अपेक्षा राखिएको छ। यसका साथै जनता र राज्य बीचको पुलका रूपमा पीएसबीले भूमिका निर्वाह गर्ने हुँदा दलहरूसँगको सहकार्यको समेत ढोका फराकिलो हुने अध्यक्ष डाक्टर विष्टले बताउनुभयो। आजदेखि सुरु हुने पूर्वारम्भ प्री लन्चिङ कार्यक्रमको नेपाल टेलिभिजनका च्यानलहरू रेडियो नेपाल र नेपाल टेलिभिजन अनलाइनबाट प्रत्यक्ष प्रसारण गरिनेछ। पूर्वारम्भ कार्यक्रमको समापन यही माघ 3 गते हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले चारवटा अध्यादेश जारी गर्नुभएको छ। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति पौडेलले सोमबार दिउँसो संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी गर्नुभएको हो। सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, नेपाल कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी भएको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलेशा रेग्मी भट्टराईले जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक संस्था माइती नेपालको गौशाला स्थित केन्द्रीय कार्यालयमा सोमबार स्थलगत अवलोकन गर्दै उक्त संस्थाको अक्षयकोषमा 1 करोड सहयोग गर्ने घोषणा गर्नुभएको छ। चेलीबेटी बेचबिखन विरुद्ध लामो समयदेखि कार्यरत सो संस्थाका गतिविधिबारे संस्थापक अनुराधा कोइराला सहित पदाधिकारी, आश्रित महिला र बालबालिकासँगको छलफलपछि सरकारले नै गर्नुपर्ने काममा संस्थाले सघाइरहेकाले यसको अक्षय कोष वृद्धि गर्ने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री ओलीले अवलोकनका क्रममा देखेका र सुनेका समस्यालाई समाधानका लागि सरकारका तर्फबाट गम्भीरतापूर्वक पहल गर्ने विश्वास दिलाउँदै सो संस्थाको काम र प्रयासप्रति प्रशंसा व्यक्त गर्नुभयो। उहाँले नागरिकको रक्षा र हेरचाहको जिम्मेवारी सरकारको भए पनि विविध सीमा र कतिपय अप्ठ्यारोको कारण गर्न नसकेका कामलाई यस्ता संस्थाले निरन्तरता दिएकोमा सन्तोष व्यक्त गर्नुभयो। अवलोकनका क्रममा प्रधानमन्त्री ओलीले संस्थामा महिलाको उद्धार गरी ल्याइएका महिलाका लागि सञ्चालित पुनर्स्थापना गृह, बाल संरक्षण गृह, एचआईभी उपचारको एआरटी केन्द्र, टेरेसा एकाडेमी स्कुल लगायत स्थल पुग्नु भएको छ। प्रधानमन्त्री ओलीले माइती नेपालमा रहेका प्रभावित महिला, बालबालिका र विद्यार्थीसँग भेट समेत गर्नुभएको छ। माइती नेपालका संस्थापक अनुराधा कोइरालाले प्रधानमन्त्री आएर हेर्नुभयो र सहयोग गर्ने प्रतिबद्धता नै हाम्रो लागि ठूलो कुरा हो भन्नुभयो। कोइरालाले भन्नुभयो, सरकारले के गर्नुपर्छ प्रधानमन्त्री आफैले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीको प्रतिबद्धता कार्यान्वयन हुने विश्वास छ। सामाजिक कार्य गर्दा सरकारको साथ पाउँदा अघि बढ्न अझै प्रेरणा प्राप्त हुन्छ उहाँले भन्नुभयो। सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 5वटा अध्यादेश जारी गर्न सिफारिस गरेको छ। मन्त्रीपरिषदको गत शुक्रबारको बैठकले सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन 2081, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन 2081 गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै समृद्धिका लागि वन परियोजना लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 1 अर्ब 63 करोड अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। उक्त बैठकले नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी 6 अर्ब 48 करोड 17 लाख 12,250 कायम गर्ने स्वीकृति दिएको, चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3,867 रुपियाँ 38 पैसा निर्धारण गरेको छ। सरकारका प्रवक्ताका अनुसार संयुक्त बजार अनुगमन निर्देशक 2069 सहितका परिवारलाई पेट्रोलियम पदार्थको विक्रेता नियुक्ति गर्दा र ट्रेन ट्रक राख्न अनुमति प्रदान गर्दा सहुलियत दिने सम्बन्धी कार्यविधि 2067 र उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचको पैठारीलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078 खारेज गर्ने निर्णय गरेको छ। बैठकले राजस्व न्यायाधिकरण काठमाडौँको कानून अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश ब्रजेश प्याकुरेललाई विशेष अदालत काठमाडौँको सदस्यमा उच्च अदालत पाटनका न्यायाधीश विदुर कोइरालालाई नियुक्त गर्ने तथा नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 15 जना अधिकृतलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 9 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतलाई गर्ने निर्णय गरेको छ। सरकारले अध्यागमन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न परेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने तथा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। प्रहरी नायब महानिरीक्षकहरू कुबेर कडायत र रविन्द्र केसीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापन गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्ने निर्णय गरेको छ। सरकारको नाममा दर्ता रहेको रूपन्देही जिल्ला साबिक लुम्बिनी आदर्श गाविसको 3 10 11 बिघा सरकारी प्रकृति जग्गा लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देही र पर्सा जिल्ला साबिक बिजबनिया गाविसको 0 10 0 बिघा सरकारी जग्गा जगन्नाथपुर गाउँपालिका पर्सालाई उपयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। सरकारले पारमाणिक पदार्थको नियमन सम्बन्धी निर्देशक 2072 खारेज गरेको छ। बैठकले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद पेश गर्ने स्वीकृति दिने र श्रम रोजगार तथा सामाजिक सुरक्षा र पर्वतारोहण सम्बन्धी छैटौं संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय गरेको छ। सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव बाबुराम अधिकारी र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेशको प्रमुख सचिव पदमा सहसचिव मदन भुजेललाई कायम मुकायम मुकर्रर गर्ने निर्णय गरेको छ। यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको विदेश भ्रमण स्वीकृत गरेको छ। श्रम मन्त्री भण्डारी आगामी माघ 16 देखि 17 गतेसम्म साउदी अरबको रियादमा आयोजना हुने विश्वव्यापी श्रम बजार सम्मेलनको मन्त्री स्तरीय गोलमेज बैठक तथा खेलकुद मन्त्री माघ 6 गते मलेसियामा आयोजना हुने थारू वार्षिक दिवसमा सहभागी हुन बैठकले स्वीकृति दिएको छ। देशका 71 जिल्लामा भूमि आयोग गठन भएको छ। सोमबार भूमि व्यवस्था मन्त्रालयले ती जिल्लाहरूमा आयोगको अध्यक्षको नियुक्ति गरेको हो। नियुक्तिसँगै उनीहरूको शपथ ग्रहण समेत भएको छ। मन्त्रालयले सुरुमा 56 जिल्ला अध्यक्षहरूको नियुक्ति गरेको उल्लेख गरेको थियो। सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्रको सभा हाल नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले नवनियुक्त अध्यक्षहरूको शपथ गराउनु भएको थियो। शपथ ग्रहणको समयमा यो सूची 71 पुगेको हो। शपथ ग्रहण समारोह अघि आयोजित कार्यक्रममा मन्त्री अधिकारीले अहिले बनेको आयोग इतिहासकै अन्तिम आयोग हुने भन्दै यसले गर्ने काम भूमि व्यवस्थापनको इतिहासमा कोसेढुङ्गा साबित हुने बताउनुभयो। उहाँले सरकारले जतिसुकै विरोध सहेर पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गरेरै छाड्ने उद्घोष गर्नुभयो। उहाँले अहिलेको सरकारले तीव्र गतिमा काम गरिरहेको भन्दै वर्षौंदेखि हुन नसकेका कामहरूलाई 6 महिनामै गरेर देखाएको दावी गर्नुभयो। अब कोशी प्रदेशको तेह्रथुम, मधेसको सप्तरी र रौतहट, गण्डकीको स्याङ्जा, कर्णालीको जुम्ला र सुदूरपश्चिमको बझाङ र कञ्चनपुरका अध्यक्ष मात्रै नियुक्त हुन बाँकी रहेका छन्। पहिलो चरणमा प्राविधिक कारणले शपथ हुन नसकेका 6 जिल्ला र 17वटै जिल्लाका भूमि समस्या समाधान आयोगका सदस्यहरूको सम्बन्धित प्रदेशमै शपथ ग्रहण कार्यक्रम आयोजना गरिने मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गलत बाटोमा हिँड्न खोजिरहेको टिप्पणी गर्नुभएको छ। नेपाली जनसम्पर्क समिति बेलायतद्वारा लन्डनमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले सरकार निरङ्कुशतातिर अगाडि बढ्न खोजेको बताउनु भएको हो। संसद अधिवेशन आह्वान गरेर विधेयक अगाडि बढाउनु परेमा सरकारले धमाधम अध्यादेश ल्याइरहेको बताउँदै उहाँले यसले कांग्रेसलाई अप्ठ्यारो पारिरहेको दावी गर्नुभयो। नेता कोइरालाले अहिले अध्यादेश ल्याउनु पर्ने जरुरत नै नरहेको बताउनुभयो। साथै उहाँले प्रधानमन्त्री ओलीले 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भनेर हास्यास्पद अभिव्यक्ति दिएको बताउनुभयो। उहाँले एमाले कांग्रेसले मात्रै नभएर माओवादी केन्द्रलाई पनि साथमै लिएर संविधान संशोधनका लागि अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। कांग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको मूल मर्म नै संविधान संशोधन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यो अध्यादेश ल्याएर कांग्रेसलाई अप्ठ्यारो पारिदिने, किनभने हामी त लोकतान्त्रिक पार्टी हौ नि, उहाँले भन्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट पार्नु भएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मक फैलाएकोमा चिन्ता व्यक्त गर्दै कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको स्पष्ट पार्नुभयो। उहाँले विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटीमा 40%को प्रबन्ध गरेर अध्यादेश ल्याएको र विरोध आएपछि फिर्ता लिएको, तर तिनै विरोध गर्नेहरूले लाज शरम बचाएर 20% सांसदले पनि विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराएको स्मरण गराउँदै आफू त्यस्तो कुकर्म गर्ने मनसाय नरहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले देश विकास र जनताको सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको जनाउँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबाट त्यसको विरोध भयो भने झुटो वक्तव्य प्रचार गरिएको जस्ता घटनाबाट नेपाली पत्रकारिता बच्नु परेमा जोड दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्ता सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमुटिने भएकोले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नु परेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सोमबार पनि न्यायिक हिरासतमा राखिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी कसुरमा जिल्ला अदालत काठमाडौँमा जारी थुन्सेक बहस सोमबार पनि नसकिएपछि लामिछानेलाई अदालतले सोमबार पनि न्यायिक हिरासतमा पठाउने आदेश दिएको हो। आज मंगलबार सार्वजनिक बिदा परेकाले लामिछाने बुधबारसम्म हिरासतमा रहनुपर्ने भएको छ। अब बुधबार मात्रै थुन्सेको बाँकी बहस हुने अदालत जनाएको छ। गत बिहिबार कास्कीको सूर्यदर्शन सहकारी ठगीमा धरौटीमा रिहा हुनुभएका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दाको बयानका लागि लामिछाने आइतबार आफै अदालत हाजिर हुनुभएको थियो। राष्ट्रमन्त्री डाक्टर आरजु राणा देउवाले नेपालका दुवै छिमेकी देश भारत र चीनले नेपालसँगको सम्बन्धलाई महत्व दिएर प्राथमिकतामा राखेको उल्लेख गर्नुभएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सोमबारको बैठकमा धारणा राख्दै मन्त्री डाक्टर राणाले दुवै देशले नेपालसँगको सम्बन्धलाई प्राथमिकताको साथ महत्व दिएको र नेपालसँग आवश्यक मात्रामा संवाद, सम्पर्क तथा अन्तर्क्रियाहरू भइरहेको जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, विभिन्न द्विपक्षीय बैठकहरू, भ्रमण आदान प्रदानका साथै सम्पर्क र संवाद भइरहेको छ। नेपाललाई दुवै देशले विगतदेखि सहयोग गर्दै आउनुभएको छ र यो सहयोग र सद्भावले आगामी दिनमा पनि निरन्तरता पाउने नै छ। सो समितिमा पछिल्लो समयमा नेपालको कूटनैतिक सम्बन्धका बारेमा समितिका सदस्यहरूले राख्नुभएको जिज्ञासामा उहाँले सो जवाब दिनुभएको हो। मन्त्री डाक्टर राणाले सो बैठकमा अमेरिकामा भएको संयुक्त राष्ट्रसङ्घीय महासभाको 79औं महासभामा प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नो सहभागिता र त्यस क्रममा भएका विविध भेटघाट एवं कार्यक्रमहरू, प्रधानमन्त्री ओलीको चीन भ्रमण साथै आफ्नो भारत भ्रमण र ती भ्रमणमा भएका समझदारी सम्झौता तथा द्विपक्षीय भेटघाटका विषयमा जानकारी गराउनु भएको थियो। बैठकमा राखिएको एक जिज्ञासामा मन्त्री डाक्टर राणाले नेपाल सरकार र चीनबीच हालै सम्पन्न बीआरआई सम्झौतामा ऋण लिने भन्ने विषय कतै पनि उल्लेख नभएको पुनः स्पष्ट गर्नुभयो। उहाँले भन्नुभयो, यो सम्झौतामा ऋण लिने भनेर कतै लेखिएको छैन। त्यसमा प्रयोग गरिएको एड शब्दको अर्थ पनि मैले बुझेसम्म ऋण भन्ने होइन। यहाँ भने किन हो नेपालले ऋणमा सम्झौता गरेको भनेर मात्र भन्ने गरिएको छ। नेपालले बीआरआई अन्तर्गत सहयोगमा आधारित परियोजनामा हस्ताक्षर गरेको र त्यसमा ऋण लिने भन्ने कुरा नलेखेको स्पष्ट गर्दै उहाँले भन्नुभयो, ऋण लिने कुरा त आवश्यकतामा आधारित हुन्छ नि, हामीलाई ऋण आवश्यक छैन, चाहिँदैन भने दिने पक्षले लिनै पर्छ भन्छ र। गएको वर्ष दिनदेखि हमास समूहको नियन्त्रणमा रहेको नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्रालयले अधिकतम रूपमा पहल गरेको जानकारी पनि सो बैठकमा उहाँले दिनुभयो। उहाँले केही दिन मात्र अघि आफूले नेपालका लागि इजरायल, इजिप्ट र कतारका राजदूत मार्फत ती देशसँग विपिनको रिहाईको लागि पहल गरिदिन पुनः आग्रह गरेको जानकारी गराउनुभयो। हमाससँग बन्दी रिहाईका लागि मध्यस्थता गरिरहेको कतारका विदेश मन्त्रीसँग आफूले कुरा गर्ने प्रयास गरिरहेको र एक दुई दिनमा कुराकानी गरी उहाँसँग पनि यसै विषयमा अनुरोध गर्ने पनि मन्त्री डाक्टर राणाले जानकारी दिनुभयो। हमासले पहिलो चरणमा आफ्नो नियन्त्रणमा रहेका वृद्ध वृद्धा, महिला, बालबालिका एवं नाजुक स्वास्थ्य अवस्थामा रहेका व्यक्तिलाई रिहा गर्ने तयारी गरेको भन्ने सूचना आएकाले यही चरणमा विपिनको पनि रिहाईका लागि पहल गरिदिन आफूले विदेशी समुदाय र सरोकारवालाहरूसँग आग्रह गरिरहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एआईको प्रयोगमा नेपाल दक्षिण एसियामै कमजोर रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले एआईको प्रयोगमा नेपाल भुटान भन्दा पनि कमजोर रहेको बताउनुभयो। एआईलाई कसरी प्रयोग गर्ने भन्ने बारे नीति नै नरहेको भन्दै अहिलेको सरकारले एआई सञ्चालनका लागि नीति बनाएको उहाँको दावी छ। आजको दिनमा हामी साउथ एसियामै सबैभन्दा पछाडि छौँ, अस्ति भर्खर आएको जस्तो लाग्छ त्यो प्रविधि, सञ्चार मन्त्री गुरुङले भन्नुभयो। अरू त यति धेरै फास्ट भइसकेको रहेछ, हामी त भुटानभन्दा पनि पछाडि भइसक्यौँ। एआईको पोलिसी चाँडोभन्दा चाँडो बनाएर एआईको ऐनको ड्राफ्ट पनि गर्दैछौँ। सुशासन कायम गर्नको लागि नागरिक एपको भूमिका महत्त्वपूर्ण रहेको भन्दै सञ्चार मन्त्रालयले नागरिक एप सञ्चालनको जिम्मेवारी लिएको बताउनुभयो। एआई र ई गभर्नेन्सको विषयसँग जोडिएको विषय छ। एआईलाई कसरी प्रयोग गर्ने भन्ने विषयको पनि पोलिसी केही छैन, पोलिसी बनाएका छौँ हामीले, उहाँले भन्नुभयो। नागरिक लगानी कोषले सेयर धनीलाई 13% बोनस र लाभांश दिने प्रस्ताव गरेको छ। कोषको सोमबार सम्पन्न 30औं साधारण सभाले यस्तो प्रस्ताव पारित गरेको हो। कोष सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर सूर्यबहादुर थापाको अध्यक्षतामा सम्पन्न भएको साधारण सभाले आर्थिक वर्ष 2080-81 को आम्दानी बाँडफाँड हिसाब विवरण छुट्याएको प्रस्तावित 7% बोनस सेयर र 6% नगद लाभांश करसहित स्वीकृत गरेको छ। यसैगरी साधारण सभाले आर्थिक वर्ष 2080-81 को सञ्चालक समितिको प्रतिवेदनमाथि छलफल गरी पारित पनि गरेको छ। लेखापरीक्षाको प्रतिवेदन सहितको 2081 असार मसान्तसम्मको असल नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरणमा छलफल गरी पारित गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गर्नुभएको छ। उहाँले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले स्वागत गर्नुभयो। त्यस अवसरमा सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले रु 5 अर्ब 67 करोड 27 लाखको लागतमा निर्माणाधीन भवनको भौतिक प्रगति 84% र वित्तीय प्रगति 73.404% भएको जानकारी दिनुभयो। संसदको वर्षीय अधिवेशन नयाँ भवनमा गर्ने गरी काम भइरहेको उहाँले बताउनुभयो। भवनको आन्तरिक साजसज्जाका लागि र 2 अर्ब 34 करोड 54 लाखमा सम्झौता भएको छ भने हालसम्म भवनको 25% सजावट भएको छ। भवनमा 1351वटा कोठा छन्, जहाँ संघीय संसदका दुवै सदनको बैठक हुनेछन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 3 वर्षभित्र भूमि समस्या स्थायी रूपमा समाधान हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूको शपथ ग्रहण कार्यक्रममा मन्त्री अधिकारीले मन्त्रालयले भूमि क्षेत्रमा भएका महत्त्वपूर्ण कामहरूको जानकारी गराउँदै अहिले गठन भएको भूमि आयोग अन्तिम आयोग रहने उल्लेख गर्नुभयो। आयोगको 3 वर्षीय कार्यकालमा भूमि समस्या स्थायी रूपमा समाधान हुने उहाँले बताउनुभयो। मन्त्री अधिकारीले भूमि र सहकारी क्षेत्रको समस्या समाधान वर्तमान सरकारको उच्च प्राथमिकतामा रहेकाले अध्यादेश मार्फत भूमि ऐन र सहकारी नियमन प्राधिकरण गठन गरिएको उल्लेख गर्नुभयो। संसद मार्फत ऐन ल्याउँदा लामो समय लाग्ने र समस्या समाधानमा विलम्ब हुने देखेर सरकारले फास्ट ट्र्याक मार्फत ऐन ल्याएको स्पष्ट पार्नुभयो। भूमि समस्या समाधान आयोगको जिल्ला अध्यक्षहरूलाई 3 वर्षभित्र सबै जिल्लामा देखिएका भूमि समस्या स्थायी रूपमा समाधान गर्ने गरी काम गर्न मन्त्री अधिकारीले निर्देशन दिनुभयो। कार्यक्रममा 71 जिल्लाका भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूलाई मन्त्री अधिकारीले शपथ गराउनु भएको थियो। सोलुखुम्बुमा हिमपात भएको छ। जिल्लाको तल्लो क्षेत्रमा हिमपात भएपछि सडक अवरुद्ध भएको छ। हिउँ जमेपछि लिकुपिके गाउँपालिका 5 भाकान्चा लाप्सो हुँदै लामजुरासम्मको सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले जानकारी दिनुभयो। सडक अवरुद्ध भएपछि प्रहरी सहायक निरीक्षक मोहन प्रसाद अधिकारीको नेतृत्वमा प्रहरी टोली त्यसतर्फ गएको छ र सडक खुलाउन समय लाग्ने उहाँले बताउनुभयो। हिउँमा चिप्लिएर सवारी साधन दुर्घटना हुने सम्भावना भएकाले पाताले लामाजुरा लगायत क्षेत्रमा यात्रा गर्ने सबैलाई सावधानी अपनाउन प्रहरीले अपिल गरेको छ। माथिल्लो सोलुखुम्बुमा यसअघि नै हिमपात भए पनि तल्लो सोलुखुम्बुमा भने यस वर्ष पहिलोपटक हिमपात भएको हो। हिउँ परेपछि त्यहाँको जनजीवन प्रभावित बनेको छ। चिसो बढेसँगै सोलुखुम्बुमा 93 वटा सामुदायिक विद्यालयहरू बन्द गरिएका छन्। चिसोले गर्दा पठन पाठनमा समस्या भएपछि 7 स्थानीय तहले जाडोको बिदा दिएका हुन्। गत मङ्सिरदेखि विद्यालयहरू क्रमिक रूपमा बन्द हुने थालेको शिक्षा विकास तथा समन्वय इकाइ सोलुखुम्बुले जनाएको छ। हिमाली जिल्ला सोलुखुम्बुमा 289 वटा सामुदायिक विद्यालयहरू रहेका छन् भने तीमध्ये 93 विद्यालयहरूमा अहिले पठन पाठन बन्द गरिएको हो। 8 स्थानीय तहहरूमध्ये सोताङ गाउँपालिका बाहेक सबै स्थानीय तहले जाडोको बिदा दिएको जनाइएको छ। सोलुखुम्बुको माथिल्लो क्षेत्रको तापक्रम -20 डिग्री सेल्सियससम्म पुगेको छ भने सल्लेरी क्षेत्रमा पनि तापक्रम माइनसम्म झरेको हावापानी मापन केन्द्र सल्लेरीले जनाएको छ। उच्च हिमाली क्षेत्रमा मङ्सिर दोस्रो साताबाट नै पानी जम्न थालेपछि जाडो बिदा दिएको बताइएको छ भने यति बेला खुम्जुङ लगायत क्षेत्रका बासिन्दा समेत जाडो छल्न अन्यत्र गएपछि त्यस क्षेत्र सुनसान बनेको छ। महोत्सव लेखनाथको संस्कृति स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ पुस 18 गतेबाट सुरु भएको 20औं संस्करण लेखनाथ महोत्सव सञ्चालनको 12औं दिनसम्म आइपुग्दा लक्ष्य नजिक पुगेको आयोजकले दावी गरेको छ। महोत्सव अवधिभर 2,50,000 दर्शक र 9 करोड कारोबार गर्ने लक्ष्य लिएको आयोजकले महोत्सव सकिन एक दिन बाँकी रहँदासम्म 2,45,000 दर्शक भित्राउन सफल भएको छ भने 7 करोड 95 लाखको कारोबार गर्न सफल भएको छ। महोत्सवको सोमबार मात्रै 25,000 दर्शकले अवलोकन गरेको र 1 करोड बराबरको कारोबार गर्न सफल भएको महोत्सवकी प्रचार प्रसार संयोजक जानुका पराजुले जानकारी दिनुभएको छ। महोत्सव समापन अघिल्लो दिन किनमेल गर्ने दर्शकहरूको संख्यामा पनि वृद्धि भएको हो, जसले गर्दा कारोबारमा पनि उल्लेख्य वृद्धि भएको र महोत्सव सोचेभन्दा बढी सफल रहेको आयोजकको दावी छ। महोत्सवमा पहिलो पटक सम्पन्न भएको महिलाहरूको हाजिर जवाब प्रतियोगितामा पोखरा 30 को नारी विकास आमा समूह प्रथम, पोखरा 26 को सिर्जना महिला समूह द्वितीय, पोखरा 30 कै गार्डन सिटी आमा समूह तृतीय र पोखरा 29 को समाज सुधार आमा समूहले सान्त्वना स्थान हासिल गरेको संयोजक प्रभा कुमारी लामिछानेले जानकारी दिनुभयो। विजयी समूहले क्रमशः 25,000, 20,000, 15,000 र 10,000 प्राप्त गरेका छन्। यसैगरी महोत्सवको थप आकर्षणको रूपमा रहेको रतौली गीत प्रतियोगिता दर्ता भएका 33 समूहमध्ये छनौटमा परेका 22 समूहले महोत्सव स्थलमा प्रस्तुति रहेको रतौली गीतका संयोजक गंगा मल्लले जानकारी दिनुभएको छ। सोमबार नै विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा उत्कृष्ट हुन सफल प्रतियोगीहरूलाई पुरस्कार वितरण समेत गरिएको छ। सोमबार कलाकारहरू प्रजापति पराजुली, तारापति सुवेदी, सरला पाण्डे, राजन कार्की, आशा केसी, लक्ष्मी नेपाली, तारा थापा प्रस्तुति रहने र बेलुका लाइभ कन्सर्टमा प्रमोद खरेलको परम्परा ब्यान्ड र स्थानीय band Sujit and the wires ब्यान्डको प्रस्तुति रहेको थियो। महोत्सवको मंगलबार एक समारोहको बीच पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले एक समारोहको बीच 20औं संस्करणको लेखनाथ महोत्सव समापन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। लेखनाथ उद्योग वाणिज्य संघ र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने महोत्सवको सहआयोजकमा उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश रहेका छन् भने प्रबन्धकमा पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड रहेका छन्। यसैबीच पोखराको अमरसिंह चौरमा 13.5औं संस्करण पोखरा महोत्सवमा दर्शकको भिड लागेको छ। महोत्सवमा दर्शकको भिडसँगै महोत्सवमा राखिएको स्टलहरूमा समेत व्यापार बढेको छ। महोत्सवमा राखिएको जाडो मौसमको कपडाको स्टल, घरायसी सामग्री स्टल, ताजा तरकारीको स्टलमा दर्शकहरूको भिड लागेको हो। महोत्सवमा सोमबार लोकदोहोरी गायक ज्योति मगरको प्रस्तुतिमा दर्शकले भरपूर मनोरञ्जन लिएका थिए। ज्योति मगरसँगै सोमबार शङ्कर बिराई गुरुङ, चोलेन्द्र पौडेल, माया गुरुङ, टेक छेत्री, कृष्ण सुवेदी, तुलसा जीसी, कमला गैरी लगायतको प्रस्तुति मार्फत दर्शकहरूले मनोरञ्जन लिएका थिए भने साँझ।
लाइभ कन्सर्टमा दि फिरन्तेको प्रस्तुतिमा युवाहरू झुमेका थिए। महोत्सवमा मंगलबार चर्चित लोक तथा दोहोरी गायक शान्तिश्री परियार, चोलेन्द्र पौडेल, पार्वती जीसी, तुलसा छेत्री, सन्तोष सुवेदी, निश्चल थापा मगर, पुषा गुरुङ, गङ्गा पौडेल, आयुषजङ कार्कीको प्रस्तुतिसँगै गङ्गा पौडेल र पोखरेली माग्ने बुढा र धर्मुसको हास्य व्यङ्ग्य प्रस्तुति रहनेछ भने साँझको लाइभ कन्सर्टमा युवाहरू मार्फत लोकप्रिय ऱ्यापर लाहुरेको प्रस्तुति रहने महोत्सव प्रचार प्रसार संयोजक दिनेश सुनारले जानकारी दिनुभयो। महोत्सवमा Aastha kidney and specialized hospital प्रालीको कक्षबाट प्रत्येक दिन एकजना निशुल्क होल बडी चेकअप र फिजिसियन कन्सल्टेन्ट र कन्सल्ट र एकजनालाई उक्त सेवामा 50% छुट प्रदान गरिएको छ। मुख्य प्रायोजक वेटर होम एप्लायन्स स्टलबाट रु 1000 बराबरको सामान खरिद गरेमा एकवटा कुपन प्राप्त गर्न सक्नेछन्। महोत्सवमा सामान खरिद गर्ने उपभोक्ताहरू मध्ये 3 जना भाग्यशाली उपभोक्तालाई वेटर एप्लायन्सको तर्फबाट प्रथम भाग्यशाली उपभोक्तालाई 1.5 टनको वेटर एसी, दोस्रो भाग्यशाली उपभोक्तालाई waiter Monaco pro 25 plus waiter with 90 pro chimney र तेस्रो भाग्यशाली उपभोक्तालाई waiter Euro 3 built in hub प्राप्त गर्न सक्नेछन्। त्यसैगरी महोत्सवका प्रायोजक Bandipur cable car and tourism प्रणालीले पोखरा महोत्सवको टिकटको अर्धकट्टी लिएर केबल कार चढ्न जाने कुनै पनि व्यक्तिलाई 25% छुट र सोही स्थानमा सञ्चालित ड्राइभ इन रेस्टुरेन्टमा 15%, स्काई साइक्लिङ र जिप लाइनमा समेत 25% छुट पाउनेछन्। त्यस्तै भिजन लिङ्क एजुकेसन कन्सल्टेन्सी प्रणालीको स्टलबाट भिजन लिङ्कको स्टलबाट प्रत्येक दिन एकजना निशुल्क भाषा कक्षाको अवसरसँगै महोत्सव अवधिभर भाषा कक्षा भर्नामा 40% सम्म छुट प्रदान गर्नेछन्। महोत्सव अवधिभर महोत्सव स्थलमा राखिने नेपाल टेलिकमको स्टलबाट दर्शकले नागरिकताको फोटोकपी र 2 प्रति पासपोर्ट साइजको फोटो साथमा ल्याएको खण्डमा नेपाल टेलिकमको निशुल्क सिम उपलब्ध गराउनेछ। अमेरिकन भूगर्भ सर्वेक्षण युएसजीका अनुसार सोमबार राति जापानको दक्षिण पश्चिमी क्षेत्रमा 6.8 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पका कारण अधिकारीहरूले सुनामीको चेतावनी जारी गरेका छन्। जापान मौसम विज्ञान एजेन्सीले क्युसु क्षेत्रको मियाजकी प्रिफेक्चर नजिकै भूकम्प गएपछि राति 21:19 बजे 12:19 GMT 1 metre 3 फिटसम्मको सुनामी छाल आउन सक्ने बताएको छ। युएसजीएसले आफ्नो अनुमान 7.9 म्याग्निच्युडबाट घटाएर 6.8 गर्दै यो भूकम्पबाट कुनै सुनामीको खतरा नभएको बताएको छ। तैपनि जेएमएले जनतालाई तटीय पानीबाट टाढा रहन आग्रह गरेको छ। एजेन्सीको एप्समा भनिएको छ, सुनामी बारम्बार आउन सक्छ, कृपया समुद्रमा नजानुहोस् वा तटीय क्षेत्रहरू नजिक नजानुहोस्। युक्रेनसँगको युद्धमा 300 उत्तर कोरियाली सैनिकको मृत्यु भएको दक्षिण कोरियाली अधिकारीले बताएका छन्। रुसले युक्रेन विरुद्धको युद्धमा करिब 300 उत्तर कोरियाली सैनिकको मृत्यु हुनुका साथै 2700 जना घाइते भएको दक्षिण कोरियाली सांसदले सोमबार सियोलको गुप्तचर निकायबाट प्राप्त जानकारीलाई उद्धृत गर्दै बताउनु भएको छ। सियोलले यसअघि उत्तर कोरियाली नेता किम जोङ उनले प्योङयाङको भारी प्रतिबन्धित हतियार र स्याटेलाइट कार्यक्रमको लागि रुसी प्राविधिक सहयोगको बदलामा मस्कोलाई किएभ विरुद्ध लड्न 10,000 भन्दा बढी सैनिक पठाएको दावी गरेको थियो। सप्ताहान्तमा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले किएभले 2000 उत्तर कोरियाली सैनिकलाई पक्राउ गरेको र घाइते लडाकुलाई सोधपुछ गरिएको भिडियो सार्वजनिक गर्दै पक्राउ परेका युक्रेनी सैनिकको लागि कैदी साटासाटको सम्भावना बढाएको बताउनु भएको थियो। रुसमा उत्तर कोरियाली सेनाको तैनाती कुर्स्क क्षेत्रलाई समेट्ने गरी विस्तार गरिएको छ। उत्तर कोरियाली सेनाको हताहत 3000 नाघेको अनुमान गरिएको छ। सांसद ली सोङ कोइनले जासुस एजेन्सीको ब्रिफिङपछि पत्रकारहरूलाई भन्नुभयो। आईसीसी अन्डर-19 महिला टी20 विश्वकपको अभ्यास खेलमा नेपाल पराजित भएको छ। वेस्ट इन्डिजसँग खेलमा नेपाल 9 रनले पराजित भएको हो। मलेसियामा सोमबार भएको पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजले नेपाललाई जितका लागि 110 रनको लक्ष्य दिएको थियो। नेपालको पारी 19.1 ओभरमा 100 रनमै समेटिएको थियो। लागि सीमाना केसीले 23, पूजा महतोले 18, किरण कुमारले 18 र सोनी पाखरीले 15 रन बनाउनुभयो। बलिङतर्फ वेस्ट इन्डिजकै क्रिसा हरदत, आलिया विकिस र आमिया गिलबर्टले 2-2 विकेट लिनुभयो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 4 विकेट गुमाएर 109 रन बनाएको थियो। वेस्ट इन्डिजको लागि जजरा कल्स्टनले अभिजित 22 रन बनाउनुभयो। यस्तै कप्तान समारा रमथनले 25 र अबिगुल ब्राइसले 19 रनको योगदान दिनुभयो। बलिङतर्फ नेपालकी सीमाना केसी र रचना कुमारी चौधरीले 1-1 विकेट लिनुभयो। नेपालले दोस्रो अभ्यास खेल आगामी माघ 2 गते अमेरिकासँग खेल्नेछ। माघ 5 गतेदेखि मलेसियामा सुरु हुने अन्डर-19 महिला टी20 विश्वकपमा नेपाल समूह डीमा रहेको छ। उक्त समूहमा बंगलादेश, स्कटल्यान्ड, अस्ट्रेलिया रहेका छन् भने नेपालले माघ 5 गते बंगलादेशसँग, माघ 7 गते स्कटल्यान्डसँग र माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ।
सातौं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता आगामी फागुनमा हुने भएको छ। उक्त प्रतियोगिता बागमती गाउँपालिकामा निर्मित शहीद स्मृति रंगशालामा सञ्चालन हुनेछ। बागमती गाउँपालिकाको खेलकुद विकास समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा सो प्रतियोगिता फागुन 1 गतेदेखि 10 गतेसम्म बागमती 4 झुरझुरे स्थित रंगशालामा हुने जानकारी दिएको हो। यसअघि उक्त प्रतियोगितामा जनता महावीर फापर बारीको खेल मैदानमा हुँदै आएको थियो। प्रतियोगितामा पहिलो हुने टोलीले रु 10 लाख र दोस्रो हुनेले रु 5 लाख सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्ने बागमती गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष रहस्य थिङले जानकारी दिनुभयो। प्रतियोगितामा ए डिभिजनको 7 र मफसल 3 टोली सहभागी हुनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई रु 1,01,000 तथा विधागत उत्कृष्ट खेलाडीलाई झनै रु 25,000, प्रत्येक खेलका म्यान अफ the म्याचलाई रु 10,000 पुरस्कार प्रदान गरिनेछ। फुटबल खेलको प्रबन्धनका लागि पालिकाले निकट भविष्यमा फुटबल एकाडेमी सञ्चालन गर्ने योजना बनाएको बागमती गाउँपालिका अध्यक्ष सर्केश घलानले जानकारी दिनुभयो। यसअघि छैटौं संस्करणको उपाधि मच्छिन्द्र युथ क्लब काठमाडौँले जितेको थियो। प्रतियोगिता सञ्चालन गर्न गाउँपालिकाले रु 30 लाख सहयोग गरेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।